नमस्ते साथीहरू, आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 32 स्थित चैनपुरको सीता गुफामा छौँ र आज हामी यहाँभित्र यो
गाईको खुट्टा जस्तो भन्ने कुरो आएको छ। यो यहाँ पहिल्यैदेखि त गाई
माथि पानी चुहिराखेको अवस्था छ हैन, तल हेर्न सक्नुहुन्छ। हल्का।
सम्पूर्ण जनताहरूले पानी पिउने ठाउँ यही नै हो।
हजुर।
पछाडि आएर यहाँ बाहिरबाट पनि पानीको व्यवस्था।
नमस्ते साथीहरू, आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 32 स्थित चैनपुरको सीता गुफामा छौँ र आज हामी यहाँभित्र यो यताको बासिन्दाहरूले धेरै पनि यहाँको कुराहरू सुनाइराख्नु भएको र यहाँको रियालिटी के रहेछ भनेर कसैले पनि ननिकालेको भएर यहाँभित्र के रहेछ कस्तो रहेछ भनेर हामी एक्सपोजको लागि अथवा एउटा सानो भिडियो सामग्री हजुरहरूमा पेस गर्छौँ। र अब अगाडि यहाँ सीता गुफाको बारेमा, यो सीता गुफाको लम्बाइ चाहिँ 50 मिटर र चौडाइ 7 मिटर रहेको हामीले सुनिएको छ भने यहाँ चाहिँ राम र सीता यसो घुम्दै आउने क्रममा सीताको रजस्वला भएको कारण यस गुफामा सीतालाई राखेको भन्ने हामीले यहाँका पुराना बासिन्दाहरूबाट सुन्न पाइएको छ भने वास्तविक कुरा के रहेछ अब हामी अगाडि मिलेर।
यस गुफाको बाहिरी भागमा गाईको खुट्टा, गाईको थुन जस्तो आकृति देख्न सकिन्छ। यस गुफाको यथार्थ के हो भन्ने कुरा अहिलेसम्म कोहीले पनि निकाल्न सक्नुभएको छैन। तर धेरैजना जानुभएको छ यस गुफाको अवलोकन गर्न, तर पनि कसैले पनि यहाँ यस्तो छ त्यस्तो छ भन्ने कुराहरू अझै पनि थाहा पाउन सक्नुभएको छैन। भित्रै गएर हेर्दाखेरि चाहिँ हामीले एकदम डरलाग्दो खालको दृश्य देख्यौँ। यस गुफाभित्र अत्याधिक धेरै चमेरा पनि देख्न सकियो। हामीले चाहिँ अझ भित्र जाने प्रयास गरेका थियौँ, तर हामीसँग त्यति सामान नभएको कारणले भित्र जान सकेनौँ। यस गुफा 50 मिटर भित्र छ भन्ने सुनिएको थियो र 50 मिटरसम्म पत्ता लगाइसक्नु भएको हो, तर हामी चाहिँ जान सकिएन। हामी जम्मा 7 देखि 10 मिटरभन्दा भित्र छिर्न सकिएन। हामीसँग त्यति स्रोत साधनहरू पनि थिएन, त्यस कारणले हामीलाई गाह्रो पनि भयो। र अब आगामी दिनहरूमा चाहिँ यस गुफाको फेरि हामी फलोअप गर्नेछौँ। यस गुफाभित्र के रहेछ, 50 मिटरभन्दा पनि भित्र जाने प्रयास गर्नेछौँ। हामी ठुलै टिम बोकेर जानेछौँ। यस गुफालाई चाहिँ हामी के रहेछ कस्तो रहेछ वास्तविकता चाहिँ हामी देखाएरै छोड्नेछौँ। राज्यको पनि एउटा ध्यान आकर्षण हुनुपर्छ यस गुफाभित्र, किनकि यस गुफा मलाई लाग्छ हामी पर्यटकीय क्षेत्र पनि बनाउन सकिन्छ र त्यहाँको स्थानीयले अहिले चाहिँ केही रकम पारेर चाहिँ व्यवस्थापन गर्नुभएको रहेछ। सरसफाइदेखि लिएर त्यहाँ बाहिरी चाहिँ सिँढीहरू हाल्ने अनि त्यहाँ जान अलिकति सहज जस्तो बनाइदिनु भएको रहेछ। स्थानीयले पनि अहिले अलिकति चासो लिनुभएको रहेछ। पहिला चाहिँ स्थानीयहरूले चासो नलिनु भएको, अब सरकारहरूसँग त पुगेकै थिएन यो कुराहरू होइन। अब पर्यटकहरूलाई चाहिँ त्यति थाहा नभएको कुरा, तर स्थानीयलाई थाहा भएको, तर स्थानीयले त्यति चासोको विषय नभएको कारणले चाहिँ केही लोप भए जस्तो भएको थियो भने अहिले यस गुफाको विषयमा हामीलाई थाहा नभएको कारणले एकजना स्थानीय बुवासँग यस गुफाको विषयमा केही बोलिदिनु न भन्दाखेरि सहजै रूपमा स्वीकारिदिनु भएर केही कुराहरू बोलिदिनु भयो। उहाँले यस गुफाको बारेमा सबै कुरा बोलिदिनु भएको छ। यो भिडियो अन्तिमसम्म हेरेर जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। बुवाले सबै कुरा आफूलाई थाहा भएका कुराहरू सबै भनिदिनु भएको छ र स्थानीय बुवाले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ र यस गुफाको चाहिँ अब प्रचार गर्नुपर्छ भनेर पनि कुराहरू राखिरहनु भएको थियो। र हामी ढिला नगरिकन चाहिँ यस स्थानीय एकजना बुवासँग चाहिँ हामी यस गुफाको बारेमा चाहिँ केही कुराहरू सोध्नेछौँ, सुन्नुहोला। नमस्कार बुवा, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छु।
अनि अहिले पोखरा महानगरपालिका वडा नम्बर 32 सीता गुफामा चाहिँ हामी आएका छौँ र सीता गुफामा के रहेछ कस्तो रहेछ भनेर चाहिँ हामी अवलोकन गर्न आएका छौँ। हामीले पहिला पनि युट्युबमा कति कुराहरू चाहिँ देखेको हो, तर यहाँको यथार्थ रहस्य के छ भन्ने कुरा भेटिएको छैन। र आज चाहिँ हामी चाहिँ यहाँको स्थानीय बुवा हुनुहुन्छ, उहाँबाट चाहिँ हामी के छ कस्तो छ, यहाँ कसरी चलिरहेको छ, यहाँ व्यवस्थापन के छ कस्तो छ, यहाँ मान्छेहरू आउनु छ कि आउनु हुँदैन, यहाँ अवलोकन गरेर बाहिर लानुभएको छ कि छैन, त्यो कुराहरू बुझ्नको लागि चाहिँ बुवासँग केही कुराहरू सोध्न चाहेँ। बुवा बताइदिनुहोस् न।
यस गुफाको बारेमा धेरै पहिलादेखि यस गुफाको नाम सीताको गुफा रहन गएको थियो र सीताको गुफा भन्ने गरिएको छ। हामीले बुझ्दाखेरि यस गुफामा घुम्दै आउने क्रममा सीता घुम्दै आउने क्रममा यस ठाउँमा आइपुग्नुभयो। त्यस पछाडि उहाँ रजस्वला हुनुभयो र यस गुफामा नै यो रजस्वलाको कर्म उहाँले गर्नुभयो अथवा गुफा बस्नुभयो भन्ने बुझिन्छ। र त्यस पछाडि हामीले बुझेको, हाम्रा बुढापाकाहरूबाट बुझेको कुरा त्यो हो भने त्यस पछाडि हामीले प्रत्यक्ष देखेको कुरा भने यहाँ हरेक किसिमका भिक्षुहरू, योगीहरू, त्यस्ता घुम्ने व्यक्तिहरू आएर बस्ने गरेको हामीले पाउँछौँ। र त्यसको ज्वलन्त उदाहरण हामीले कसरी पाउन सक्छौँ भने यस गुफालाई सरसफाइ गर्ने, यस गुफालाई प्रचार प्रसार गर्ने भन्ने क्रममा हामी यसमा सरसफाइमा लागेका थियौँ। जति बेला म पनि एउटा सचिवको रूपमा त्यस समितिमा रहेर काम गरेको थिएँ, त्यति बेला हामीले यहाँ खन्दै जाने क्रममा अथवा सरसफाइ गर्ने क्रममा त्यहाँ भएका ओदानहरू, त्यस पछाडि त्यहाँका पुराना जुन माटाका कराईहरू, त्यस पछाडि गएर त्यहाँ हरेक किसिमका उहाँहरूले पकाएर खाने बस्ने यावत कुराहरू र खरानी समेत त्यहाँ रहेको हुँदाखेरि त्यसबाट पनि यहाँ केही व्यक्तिहरू अथवा आगन्तुकहरू, भिक्षुहरू अनि साधु सन्तहरू यहाँ बस्नुहुन्थ्यो भन्ने प्रमाणित गर्दछ।
हजुर। अनि हामीले चाहिँ के सुनेका थियौँ भन्दाखेरि केही समय अगाडि अलिकति व्यवस्थापन नभएको कारणले चाहिँ यहाँ फोहोर हुने अनि त्यस पछाडि कुराहरू कता कता सुनिएको थियो क्या।
हजुर
अब यो खास स्थानीयले चाहिँ अस्थ नगरेर हो कि अब अथवा अब सरकारले पनि यसको खोजी निगरानी नराखेर हो कि होइन, केही समय अगाडि व्यवस्थापन थिएन भन्ने कुरा पनि सुनिएको थियो, सुन्नमा आएको थियो।
हजुर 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 हजुर
तर अहिले त व्यवस्थापन रहेछ, हामीले पनि हेरिसक्यौँ, टक्क सरसफाइ रहेछ होइन।
हजुर
मलाई लाग्छ यहाँको स्थानीयले पनि अहिले मर्मत पनि गरेको रहेछ, मर्मत कार्य पनि भएको रहेछ, हेर्दाखेरि त राम्रो लाग्यो होइन। अब चाहिँ यसको प्रचारको लागि चाहिँ, यो प्रचारको लागि चाहिँ यो स्थानीयबाट चाहिँ कस्तो खालको पहल छ अथवा केही कुराहरू बताइदिनुहोस् न।
हजुर। अब यो फोहोरको भन्ने कुरामा यसलाई त्यति निगरानी कसैको पनि रहेको थिएन। फोहोर भएको अवश्य नै हो, किन भन्दा यो बजारको एउटा सुन्दर नगरी लेखनाथको किनारमा अथवा साबिक सुन्दर नगरी लेखनाथको किनारमा अथवा एउटा कुनामा रहेको सीताको गुफा, त्यस पछाडि यहाँ रहेका अति सुन्दर सहरहरू, त्यहाँ राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, नराम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। केही घुम्दै आउने क्रममा यस गुफामा अवलोकन अथवा त्यस्तै किसिमले घुम्दै आउने क्रममा केही फोहोर भएका कुराहरू पनि यथार्थ नै हुन्। र यसमा सरसफाइ ध्यान दिने कुरो भन्ने हो भने यस अलिकति सुन्दर नगरी भएर पनि यो कृषियोग्य भूमि रहेको र यहाँ हरेक किसिमका बजेटका अभावहरू, त्यस पछाडि यसमा पनि अब यो सम्बन्धित निकायले ध्यान दिन नसक्नका कारणले भनौँ यसलाई विशेष व्यवस्थित गर्न त सकिएको छैन। तैपनि हाम्रो पोखरा महानगरपालिका, हाल पोखरा महानगरपालिका वडा नम्बर 32 अन्तर्गत यो रहन्छ। चैनपुर भन्ने ठाउँको डाँडामा यसलाई सीताको गुफा नामले प्रचार प्रसार भएको छ। त्यस पछाडि यहाँ 5 लाख रुपियाँ सायद यो संरक्षणको लागि भनेर नगरपालिकाले राखेको बजेट अन्तर्गत नै रहेर यहाँ अध्यक्षको रूपमा हाम्रो विष्णुराज घिमिरे हुनुहुन्थ्यो र म सचिवको रूपमा रहेर यस गुफालाई हामीले जति सक्दो किसिमले संरक्षण गर्ने काम गरेका छौँ। र यहाँ त्यस्तो फोहोर नै चाहिँ छैन, तैपनि यसमा अलिकति व्यवस्थित गर्न नसकेको कारणले यसलाई कहीँ कतै सरसफाइको दृष्टिकोणले पनि कहिलेकाहीँ सफा हुने खुल्लम खुल्ला भएको हुँदाखेरि सफा गर्न गाह्रो र फोहोर भएको कुरा तपाईँले भनेअनुसारै धेरै फोहोर त्यस्तो होइन, तैपनि कहिलेकाहीँ फोहोर भयो होला। केही विद्यार्थीहरू, केही त्यस्ता घुम्दै आउने व्यक्तिहरू यहाँ आएर बस्नुहुन्छ, उहाँहरूको खाइपाई पनि शीतलो, पानी यहीँ रहेको, त्यस पछाडि यसमा कुवा रहेको अनि पानीको सुविधा रहेको कारणले उहाँहरूले खाएर अथवा यहाँ आएर बसेर आराम गरेर फोहोर हुन गयो होला।
हजुर हजुर हजुर
तर पनि हामीले यसमा के चाहेका छौँ भने यसमा कुनै पनि काम गर्नको लागि राज्यको अवश्य नै उपस्थिति हुनुपर्दो रहेछ।
हजुर हजुर एकदम एकदम
त्यस कारणले उपस्थिति भइदियो र रकमको पनि आवश्यकता हुँदो रहेछ।
हजुर।
यस गुफालाई राज्यले पनि त्यही अनुसारले निगरानी गरिदियो, त्यस पछाडि हामीले पनि यसलाई संरक्षण गर्न सक्यौँ भने र केही यहाँ अलिकति बारबन्धनको व्यवस्था पनि गर्न सक्यौँ अनि यसलाई व्यवस्थित गरेर भित्र प्रचार प्रसार गर्न पनि सक्यौँ भने यसको अझ राम्रो हुन्छ होला भन्ने मलाई लाग्दछ। म यहीँ नजिकैको बासिन्दा भएको कारणले त्यस किसिमको लागेको छ र हाम्रो निगरानी पनि जुन रूपमा हुनुपर्ने हो, स्थानीय बासिन्दाहरूको निगरानी पनि अलि नपुगे जस्तो लाग्छ। यसलाई बढाउँदै जाने क्रममा हामी लागिरहेका छौँ।
पक्कै पनि हजुरहरूले स्थानीयले अब अलिकति राम्रो व्यवस्थित गरेर बनाउँछु भनेपछि पक्कै पनि बनाउनुहुन्छ, किनकि पहिला धेरै पहिलाको कुरा यो फोहोरको कुरा अहिले चाहिँ छैन होइन। अहिले बाहिरै हेर्दाखेरि यस्तो राम्रो वातावरणमा राम्रो देखिरहेको छ।
हजुर,
पक्कै पनि अब स्थानीयको ध्यान आकर्षण भइसके पछाडि यो गुफा चाहिँ राम्रै हुन्छ जहाँसम्म लाग्छ मलाई। र हामीले सीता गुफाको विषय त हामीले बुवाले चाहिँ बताइदिइसक्नु भयो के हो कस्तो हो, यहाँ किन सीता गुफाको नाम राखियो, नाम चाहिँ सीता रगशाला भएर यहाँ बस्नुभएको कारणले चाहिँ सीता गुफा भनेर नामाकरण गरिएको रहेछ भन्ने कुरा नै बुझियो। र यसको अब विस्तृत रूपमा हजुरले उहाँले बताइदिइसक्नु भएको छ। उहाँलाई चाहिँ बुवालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै यो भिडियो अझै अर्को पनि आउन सक्छ, किनकि अहिले भनेको हामीले चाहिँ बुवासँग केही कुराहरू मात्रै हामी, किनकि हामीलाई त भर्खर केही कुराहरू थाहा हुँदैछ, हामीले बुझ्न बाँकी नै छ, यसको कुराहरू खोजी गर्न बाँकी नै छ। हामी चाहिँ केही कुराहरू यो भिडियोमा हामीले खोजेका छौँ र केही समयमा अलिकति थोरै भित्र मात्रै जान्छौँ हामी, के रहेछ कस्तो रहेछ देखाउँछौँ भने हामी अलिकति ठुलो टिम लिएर अलिकति बुझेर जानेर केही कुराहरू खोजेर अनुसन्धान गरेर चाहिँ अझ भित्रसम्म जाने।
गाईको खुट्टा जस्तो भन्ने कुरो आएको छ। यो यहाँ पहिल्यैदेखि त गाईको खुट्टा भनौँ या मानिसको खुट्टा जस्तो एउटा आकृति थियो।
हजुर हजुर
यो आकृति चाहिँ वास्तवमै हो र यो आकृतिहरू अहिले अलिकति संरक्षणको अभावमा भनौँ के भनौँ, थोरै ढुङ्गाहरू टुक्रिएर खस्दाखेरि आकृति पनि अलिक कम भइसकेको छ। र जुन गाईको खुट्टाको जस्तो आकृति यथार्थ रूपमा हो, यो गाईको खुट्टा जस्तो जुन दुईटा खुट्टाहरू तपाईँले देख्नुभएको छ त्यहाँ झुन्डिएका ढुङ्गाहरू, ती पनि ढुङ्गाले हान्दा हान्दै अहिले खसेर चाहिँ अलिकति आकृति पहिलाको जस्तो रूपमा छैनन्। र यहाँभित्र पनि एउटा पस्ने क्रममा सुरुमा जाँदाखेरि एउटा अलि अप्ठ्यारो गमडा भनौँ अथवा त्यो जाने ठाउँ अलि अप्ठ्यारो किसिमको छ।
हजुर
त्यसभन्दा भित्र गएपछि एउटा पोखरी जस्तो भाग छ र त्यहाँ विशेष गरी माथिल्लो भागमा चाहिँ चमेराहरू बस्दा रहेछन् र केही त्यो पोखरी जस्तो भागमा बर्खामा जाँदाखेरि अलि हिलोको रूप र हिउँदमा जाँदाखेरि केही सुकेको र चमेराको वृष्टि भनौँ, चमेराले फोहोर आएको फोहोर चाहिँ त्यो पोखरी जस्तो भागमा देख्न पाइन्छ।
हजुर हजुर
यसको विशेषता भनेकै त्यही नै हो।
हजुर। अनि यहाँ फेरि एउटा यो त मेन गुफा भयो होइन, यो चाहिँ जुन यो गुफा छ नि अहिले देखिरहेको हामी मान्छेहरू गइरहेको अवलोकन गरिरहेको यो गुफा भयो होइन।
हजुर हजुर
तर यता अरू पनि गुफा छ भन्ने कुरा सुनेको छ कि यता यो साइडतिर हुन्छ नि, यता पनि गुफा छ, तर कसैले पत्ता लगाउन नसकिएको यहाँ गुफा छ भन्ने कुरा पनि छ कि, तर कसैले छ नै भनेर ग्यारेन्टी पनि दिन सकेको छैन, तर आशंका गरेका छन् कि यहाँका स्थानीयहरूले अथवा बाहिरबाट आउने मान्छेहरूले पनि यहाँ चाहिँ गुफा छ है, यता पनि मान्छेहरूले नसकेर हो यहाँ अवलोकन गर्ने हो भने चाहिँ यता पनि अर्को गुफा पनि छ भन्ने कुरा सुनिएको थियो होइन।
हजुर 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 हजुर।
यो चाहिँ खासमा के हो?
अब यो गुफाकै बारेमा त मैले भित्र के छ भन्ने किसिमको मलाई पनि अलिकति अनभिज्ञता नै छ, किनभने म सायद 13-14 वर्षको छँदाखेरि यहाँ केही एउटा समूह अग्रजहरूको समूह हुनुहुन्थ्यो, उहाँहरूको ग्रुपमा पनि म भित्र गएको थिएँ।
हजुर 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 हजुर
त्यसो किसिमको खोज्दै जाँदाखेरि यहाँ पक्कै गुफा छ र यहाँदेखि यो गुफा भित्रबाट छिचलेर माथि तपाईँको यो हाम्रो यसभन्दा माथिपट्टि एउटा कुकुरगाडे भनेर भन्ने गरिन्छ, त्यहाँ पहिला त्यसलाई चायपानी पनि भन्ने गरिन्छ, त्यहाँ निक्लेको छ भन्ने एउटा भनाइ त छ, तर वास्तवमै त्यो के हो यो लगभग यहाँबाट 50 मिटरभन्दा अगाडिको कुरो मलाई पनि थाहा छैन।
हजुर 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 हजुर
यसलाई भविष्यलाई नै बताउला, तपाईँ हामीले यसलाई उत्खनन गर्न सकियो, यसलाई चाहिँ विकास गर्न सकियो भने त्यस पछाडि नै थाहा होला। यो मलाई यसको बारेमा विशेष चाहिँ उता छ भन्ने त तपाईँले जस्तै मैले पनि सुन्ने गरेको छु, त्योभन्दा बाहिर अरू मलाई पनि जानकारी छैन।
हजुर। भनेपछि यो गुफा चाहिँ 50 मिटरभन्दा उता के छ कस्तो छ या त्यति नै हो भन्ने कुरा कसैलाई पनि थाहा छैन अहिलेसम्म है,
जस यसको खोजी नीति भएको छैन, खोजी नीति पछाडि अवश्य नै पत्ता लाग्नेछ।
भएको छैन।
अबको आधुनिक युगमा राज्यले पनि चाह्यो भने पक्कै पनि यो हुन सक्नेछ।
कुवा यहाँ चाहिँ एउटा कुवा पनि रहेछ, अनि त्यो कुवा चाहिँ ढाकेर राखेको रहेछ।
हजुर हजुर
यो कुवा चाहिँ प्रयोगमा ल्याइएको रहन्छ।
हजुर
यसको खास किन, खास कुवामा त पानी भइसकेपछि त यहाँको स्थानीयहरूले खान पनि सक्नुहुन्थ्यो होला होइन, तर त्यहाँ खाने व्यवस्था केही पनि छैन, छोपिएर राखेको छ।
हजुर
त्यो खास कुवा चाहिँ किन छोपिएर राखेको रहेछ?
हजुर। यसभन्दा पहिला यस नेरो घेरेका सम्पूर्ण जनताहरूले पानी पिउने ठाउँ यही नै हो।
हजुर
पछाडि आएर यहाँ बाहिरबाट पनि पानीको व्यवस्था हुन गयो।
हजुर
त्यस पछाडि पानी पिउन त यहाँ अवश्य नै सधैँ आइरहनुहुन्छ, तैपनि पहिलाको तुलनामा केही कम हुनुभएको छ।
हजुर हजुर
र यो कुवा पहिला दुईटा थियो र एउटा निरन्तर रूपमा यतापट्टि झरिरहने र एउटा उतापट्टि ठुलो कुवा थियो।
हजुर
त्यस कारणले पछि त्यो कुवाको केही समय अलिकति कम प्रयोग भयो।
हजुर
त्यस कारणले यहीँ नजिकैको स्थानीय कृष्णलाल सापकोटाजीले उहाँले त्यसलाई संरक्षण गरेर आफ्नो घरमा लगेर एउटा धारो झार्नुभएको छ।
हजुर
त्यस कारणले त्यसलाई उहाँले एउटा व्यवस्थित नगरिकन लोकल रूपमा छोपेर लानुभएको, त्यस्तो किसिमको कुवा ढाकेर राखिएको प्रतिबन्ध लगाइएको कुरा केही पनि छैन। यतापट्टिबाट सानो कुवाबाट काम चलिरहेकै छ। त्यो कुवा त्यसरी एउटा ट्याङ्कीको रूपमा प्रयोग भइरहेको छ अहिले।
स्थानीय तहबाट पनि पहल गर्नुहुन्छ र हामी भोलिका दिनमा चाहिँ भित्र गएर सबै यथार्थ कुराहरू बाहिर निकाल्नेछौँ भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छौँ भाइ।
हस्, नमस्कार।
हुन्छ,
हस्, धन्यवाद।